नमस्ते, म जीवन अधिकारी, नेपाल अटो मेकानिक्स ट्रेड युनियनको केन्द्रीय कमिटी अध्यक्ष।
के छ सर, अहिलेसम्म कति प्रदेशमा यो कमिटी गठन भएको छ, जिल्लाहरूमा पनि भएको छ, के छ?
यो हामीले चाहिँ नेपाल अटो मेकानिक्स ट्रेड युनियनको छैठौँ राष्ट्रिय अधिवेशन पश्चात देश सङ्घीयतामा गइरहेको अवस्थामा हामीले पनि देशका सातवटै प्रदेशमा प्रदेश स्तरीय कमिटीहरू बनाउने निर्णय गरेका थियौँ। त्यसमा हामीले चाहिँ केन्द्रीय कमिटीबाटै सातवटै प्रदेशको 7जना संयोजकहरू तोकिसकेका छौँ र आज ऐतिहासिक रूपमा प्रथम यो 7 नम्बर प्रदेशमा सुदूरपश्चिम प्रदेशमा प्रथम अधिवेशन हुन गइरहेको छ। यस सन्दर्भमा आज हामी यो धनगढीमा उपस्थित भएका छौँ।
के छ अब मजदुरका विषयमा अहिले अटो मेकानिक्स यो हजुरको सङ्गठनले कहिलेदेखि काम गर्दै आएको छ, कहिले गठन भएको हो?
यो हामीले चाहिँ 2051 सालमा स्थापना भए तापनि विधिवत रूपमा 2054 साल साउन 4 गते हामीले चाहिँ यसलाई विधिवत रूपमा नेपाल अटो मेकानिक्स ट्रेड युनियन भनेर स्थापना गरेका हौँ र अहिलेको सन्दर्भमा आइसक्दा हामीले छैठौँ राष्ट्रिय अधिवेशन सम्पन्न गरिसकेका छौँ र यो युनियन देशैव्यापी रूपमा चाहिँ अटो मेकानिक्सका समस्या समाधान र उनीहरूको चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ क्रियाशील रहेको युनियन हो।
अहिले चाहिँ अब एउटा मजदुरहरूले पारिश्रमिक पनि सही उनीहरूले मेहनत गरे अनुसारको पारिश्रमिक पनि नपाएको अवस्था छ। यसका लागि तपाईँको युनियनले चाहिँ के पहल गरिरहेको?
निश्चय रूपमा पनि हामीले चाहिँ हाम्रा युनियनका सदस्यहरू, यस युनियनका सम्पूर्ण सदस्य, देशव्यापी रूपमा रहेका सदस्यहरूको कमसेकम पनि उहाँहरूले चाहिँ न्यूनतम पारिश्रमिक पाउनुपर्छ। अहिले सरकारले पनि न्यूनतम पारिश्रमिकको सम्बन्धमा चाहिँ नीतिहरू बनाइरहेको छ, कानुन पनि बनिरहेको अवस्था छ। त्यस कारणले गर्दा हाम्रा श्रमिकहरू पनि त्यसबाट विमुख हुनु हुँदैन। हाम्रा श्रमिकहरूले पनि न्यूनतम पारिश्रमिक पाउनुपर्छ भन्ने सन्दर्भ छ भने अर्कोतर्फ हाम्रा श्रमिकहरू साथीहरू स्वरोजगार पनि हुनुहुन्छ, स्वरोजगार साथीहरू हुनुहुन्छ भने स्वरोजगार श्रमिकहरूले न्यूनतम ज्यालाभन्दा पनि बढी पाइरहेको अवस्था छ। तथापि सङ्ख्यात्मक रूपमा हामीले चाहिँ आम श्रमिकहरूले जसले चाहिँ आफ्नो दैनिक जीविकोपार्जन गर्न पनि नसकिरहेको अवस्थामा चाहिँ आम श्रमिकले कमसेकम पनि न्यूनतम पारिश्रमिक पाउनुपर्छ। त्यति न्यूनतम मात्र होइन, उसको चाहिँ क्षमता अनुसार, उसको दक्षता अनुसार त्यहाँभन्दा बढी पनि पारिश्रमिक पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। निश्चय रूपमा पनि तपाईँले जोडे अनुसार कमसेकम न्यूनतम पारिश्रमिक हाम्रो अटो मेकानिक क्षेत्रमा काम गर्ने, अत्यन्त जोखिम रूपमा काम गर्ने श्रमिकहरूले पाउनुपर्छ भन्ने हाम्रो आवाज बुलन्द रूपमा रहिरहेको छ।
अन्य पनि अब जोखिमपूर्ण नै काम गरेर हुन्छ। अब अटो मेकानिक्स भनेको झन् जोखिमपूर्ण काम गरेर उनीहरूको अब बिमा लगायतका यस्ता विषयको लागि के छ योजना? एउटा बिमासम्म पनि गरिदिनेसम्म अलि सरकारी पक्षबाट पनि केही सहयोग हुन सक्यो भने तपाईँहरूले पहल के गरिराख्नु भएको छ?
हो, अवश्य पनि हामीले भनिरहेका छौँ, हाम्रो काम अत्यन्त जोखिमपूर्ण काम छ। यस्तो जोखिमपूर्ण काम गरेको सदस्यहरूको चाहिँ बिमा हुनुपर्छ। कमसेकम चाहिँ एउटा बिमाले पनि केही रूपमा चाहिँ उसलाई सुरक्षित गर्न सक्छ भन्ने गरिरहेका छौँ भने हामीले चाहिँ हाम्रो आफ्नो तर्फबाट नाटुले एउटा चाहिँ आफ्नै तर्फबाट चाहिँ एउटा आफ्नो सदस्यहरूलाई चाहिँ सामान्य रूपमा चाहिँ एउटा चाहिँ बिमाको रूपमा हामीले चाहिँ कार्यकर्ता कल्याणकारी कोष भनेर गरेका छौँ। तथापि त्यो हाम्रो चाहिँ एउटा युनियनले गरेको सामान्य बजेटले त्यो सम्भव हुन सक्दैन। अर्कोतर्फ भन्ने हो भने नेपाल ट्रेड युनियन महासङ्घले कार्यकर्ता ऐक्यबद्धता कोष भनेर स्थापना गरेको छ। त्यो कार्यकर्ता ऐक्यबद्धता कोषले चारवटा बिमारहरूलाई तपाईँ हामीले हेरेका छौँ, मुटु, क्यान्सर, किडनी लगायतका चाहिँ बिमारी यदि भयो भने त्यो सदस्यलाई चाहिँ त्यो कोषबाट केही रूपमा चाहिँ राहत उपलब्ध गराउँदै आइरहेको छ भने हामीले नेपाल अटो मेकानिक्स ट्रेड युनियनले पनि हामीले हाम्रो कार्यकर्ता कल्याण कोषबाट केही रूपमा गरेका छौँ भने निश्चित रूपमा यहाँले जोड्नुभएको बिमा सम्बन्धी कुराहरू चाहिँ हाम्रा स्थानीय कमिटीहरूले, जिल्ला कमिटीहरूले, प्रदेश कमिटीहरूले पनि आफ्नो क्षेत्रबाट आफ्ना कमिटीभित्र रहेका, आफ्ना जिल्लाभित्र रहेका र आफ्ना प्रदेशभित्र रहेका सदस्यहरूलाई के कसरी चाहिँ गराउन सक्नुहुन्छ एउटा पाटोमा काम गरिरहनु भएको छ। अप्ठ्यारो परेका श्रमिक साथीहरूलाई, मजदुर साथीहरूलाई चाहिँ तत्काल रूपमा चाहिँ सहयोग जुटाएर चाहिँ उहाँहरूको चाहिँ केही रूपमा भए पनि आर्थिक रूपमा चाहिँ अलिकति सहयोग गर्ने काम गरिरहनु भएको छ भने हामीले देशैव्यापी रूपमा हाम्रो दसौँ हजार श्रमिकहरूको चाहिँ एकमुष्ट रूपमा हामीले प्याकेजमा त्यस्तो बिमा गर्न सकियो भने त्यो साथीलाई केही न केही राहत हुनसक्छ भन्ने हिसाबको हामी चाहिँ पहल गरिरहेका छौँ। मलाई लाग्छ आगामी दिनहरूमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिने चाहिँ अभियान चलाइरहेका छौँ।
श्रमिकहरूको बिमा तपाईँ जोड्नुभयो, सरकारले नचाहेर त अलि सम्भव नहोला, तपाईँले सरकारसँग कसरी समन्वय गरिरहनु भएको छ बिमाको लागि अथवा?
हामीले निश्चय रूपमा तपाईँले जोड्नुभएको प्रश्नमा हामीले चाहिँ विगतका दिनहरूमा पनि सरकारलाई चाहिँ हाम्रो तर्फबाट दिने सुझावहरू, नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट दिने सुझावहरू हामीले दिइरहेका छौँ। वास्तवमा सरकारले अहिले पनि चाहिँ एउटा स्वास्थ्य बिमा, अन्य बिमाहरूको अवधारणा पनि ल्याइरहेको छ। यसै सन्दर्भमा हामीले चाहिँ सम्पूर्ण बिमाको प्याकेजमा सरकारले पनि अब आम नागरिकहरूलाई चाहिँ अटो मेकानिक्स पनि यो देशका नागरिकहरू हुन्, जिम्मेवार नागरिकहरू हुन्, यिनीहरूलाई पनि देशका अरू नागरिक सरह, बौद्धिक सर्कलका नागरिक सरह, अहिले मैले यहाँ पनि जोड्न मलाई मन लाग्यो, हामी मेकानिक साथीहरू एउटा डाक्टर साहबले चाहिँ एउटा सजीव जीवनको चाहिँ उहाँले चाहिँ एउटा उपचार गर्नुहुन्छ भने निर्जीव जीवनको उपचार गर्ने मेकानिक साथीहरू उहाँहरू पनि, उहाँहरूलाई हेर्ने दृष्टिकोण पनि, उहाँहरूप्रति गरिने व्यवहार पनि त्यस्तो किसिमको होस् भन्ने हामी चाहन्छौँ। र मैले सरकारलाई पनि आग्रह गर्न चाहन्छु, मेकानिक्सहरूलाई समग्र रूपमा मेकानिक्स मात्र होइन, आम श्रमिकहरूलाई पनि हेर्ने दृष्टिकोण परिवर्तन होस्। जहाँ श्रमको सम्मान हुन्छ त्यहाँ समृद्धि आउँछ, जहाँ श्रमको सम्मान गर्न सकिँदैन समृद्धि सम्भव छैन। त्यस कारणले गर्दाखेरि यस्तो जोखिमपूर्ण काम गर्ने श्रमिकहरूको चाहिँ इन्सुरेन्सको विषयमा उहाँहरूको चाहिँ जीवन बिमाको सन्दर्भमा सरकारले पनि पहल गरोस्। हामी ट्रेड युनियन कर्मीहरूले पनि यो अभियानमा हामी अगाडि बढिरहेका छौँ। आगामी दिनमा अझै पनि यसलाई चाहिँ हामी निरन्तरता दिने सोच गरिरहेका छौँ।
तत्काललाई मजदुर अब अटो मेकानिक्सहरूको समस्या समाधान गर्नुपर्ने, सरकारले सम्बोधन गर्नुपर्ने के के समस्या छन् अहिले?
विशेष रूपमा हामीले चाहिँ अटो मेकानिक्सको क्षेत्रको भन्दाखेरि हामीले चाहिँ छैटौँ राष्ट्रिय अधिवेशनबाटै हामीले एउटा नीति पारित गरेका छौँ, एउटा नारा तय गरेका छौँ, सुरक्षित काम, सामाजिक सुरक्षा र सुरक्षित कामको लागि अटो ल्यान्डको व्यवस्थाका कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। अहिले तपाईँले पनि हेर्नुभयो भने हामी जहाँ अहिले जुन ठाउँमा हामी चाहिँ कार्यक्रम गरिरहेका छौँ धनगढी, प्राय सवारी साधनहरू हिँड्ने ठाउँ, गुड्ने ठाउँ, त्यही ठाउँमा मर्मतका वर्कसपहरू हुने गर्छन्, मर्मत गर्ने श्रमिकहरू हुन्छन्। तर अहिले यही बाटो बढाउँदै गइरहेको सन्दर्भमा यहाँका धेरै श्रमिक साथीहरू विस्थापित हुनुभएको छ, अटो वर्कसपहरू चाहिँ यहाँबाट चाहिँ विस्थापित हुनुभएको छ। त्यस कारणले गर्दा हामीले भन्यौँ हाम्रो कामलाई सम्मानित, मर्यादित र सुरक्षित बनाउनुको लागि तत्काललाई अटो ल्यान्डको व्यवस्था गरिदिनु पर्यो। हाम्रा सबै मेकानिक्सहरू, सबै व्यवसायी साथीहरू एकै ठाउँमा गएर आम उपभोक्ताहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ सेवा दिन सक्नुहुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो नारा नै तय गरेका छौँ। छैठौँ राष्ट्रिय अधिवेशनले हरेक देशका ठुल्ठुला सहरहरूमा जहाँ बढी रूपमा चाहिँ अटो मेकानिक्सहरूको चाहिँ उपस्थिति छ, अटो व्यवसायीहरू हुनुहुन्छ, त्यो ठाउँलाई स्पेसली अटो ल्यान्डको व्यवस्था गरिदिनु पर्यो। त्यो गऱ्यो भने हाम्रा श्रमिकहरू चाहिँ अलिकति सुरक्षित, पेसोप्रति पनि सुरक्षित हुनुहुन्छ। तपाईँले हेरिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ, आज काम गरिरहनु, भोलि घरबेटीले हटिदिनुहोस् भन्नुहुन्छ, उहाँले सबै आफ्नो चाहिँ काम छोडेर रिन्ची बोकेर घर जानुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि अटो ल्यान्डको व्यवस्था अत्यन्त अपरिहार्य छ। अहिले सबभन्दा समस्या भनेको हाम्रो अटो मेकानिक्स क्षेत्रमा अटो ल्यान्डको व्यवस्था नहुनु कारण देखिरहेको छ भने अर्को कुरा चाहिँ तपाईँले जोडेको चाहिँ समस्या, काम गर्नुहुन्छ साथीहरूले, काम गरेको चाहिँ ज्याला नपाइरहेको अवस्था छ, उचित रूपमा पारिश्रमिक नपाइरहेको अवस्था छ। यी सबै कुराहरू चाहिँ आम अटो मेकानिक्सहरूको चाहिँ यसलाई चाहिँ सरकारले पनि हेरिदिनु पर्यो। अहिले स्थानीय सरकार छ, स्थानीय सरकारले सबै देखिरहेको अवस्था छ, स्थानीय सरकारले पनि बढी रूपमा चाहिँ यो व्यवसायलाई अलिकति चाहिँ ध्यान दिनु पर्यो। यसलाई मर्यादित बनाउने कुरामा चाहिँ स्थानीय सरकारको पनि त्यति नै उहाँहरू चाहिँ अभिभावक भएको कारणले गर्दा पनि उहाँहरूको पनि त्यो जिम्मेवारी हो। हामीलाई लाग्छ हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग हामी चाहिँ आफ्नो तर्फबाट स्थानीय रूपमा स्थानीय सरकारसँग सहकार्य गर्छौँ, प्रदेश स्तरीय सरकारसँग प्रदेश कमिटीहरू सहकार्य गर्छ भने सङ्घीय सरकारसँग हामी समग्र केन्द्रीय कमिटी, सिङ्गो नेपाल ट्रेड युनियन महासङ्घ जीफन्ड हामी त्यसरी चाहिँ अभियानमा गइरहेका छौँ।
अन्त्यमा अब आर्थिक समृद्धि देश बनाउने सरकारको योजना छ, यसमा चाहिँ अटो मेकानिक्सको कतिको सहयोग रहन्छ?
अत्यन्त पनि सान्दर्भिक कुरा जोड्नुभयो। हामीले भनिरहेका छौँ हाम्रा अटो मेकानिक साथीहरू सबैलाई हामीले स्वरोजगार बनाउन सकियो भने समृद्धि त्यहीँबाट सुरु हुन्छ। म एकजना समृद्ध भयो भने मेरो परिवार समृद्ध हुन्छ, जब परिवार समृद्ध हुन्छ सबै परिवार परिवार मिलेपछि समाज समृद्ध हुन्छ। त्यसै गरी जब समाज समृद्ध हुन्छ अटोमेटिक रूपमा देश समृद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि यी तल्लो ग्राउन्ड लेभलमा भएका चाहिँ आम श्रमिकहरूको जीवनस्तर उठाउन सकियो भने मलाई लाग्छ सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना गर्नुभयो सम्माननीय प्रधानमन्त्रीले, अहिलेको सरकारले, मलाई लाग्छ त्यो अभियानलाई साकार तुल्याउनलाई हामीले गरेका कुराहरू चाहिँ हाम्रा आम मेकानिक साथीहरूलाई चाहिँ उहाँहरूलाई समृद्ध बनाउन सकियो भने नेपाल सरकारले कल्पना गरेको यो सुखी नेपाली समृद्ध नेपालको अभियानलाई हामीले साकार बनाउन सकिन्छ, मलाई त्यस्तो लागिरहेको छ।
हस्, हुन्छ,
धन्यवाद। यो अनलाइन च्यानलबाट अटो मेकानिक्सका कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
म तुलसी ढकाल, नेपाल अटो मेकानिक्स ट्रेड युनियनको केन्द्रीय कमिटीको महासचिव।
अहिले अब तपाईँ महासचिव पनि केन्द्रीय कमिटी के छ, अटो मेकानिक्सहरूका समस्या समाधानका लागि के पहल गरिराख्नु भएको छ तपाईँ?
अटो मेकानिक्स ट्रेड युनियन अन्तर्गत हाम्रा अटोभित्रका श्रमिकहरूको समस्याको लागि हामीले विशेषतः अहिले काम गर्ने ठाउँको असहज अवस्था छ, अस्थायी छ। त्यो अटो ल्यान्डको हामीले केन्द्रीय कमिटीले निर्णय गरेर हाम्रो राष्ट्रिय अधिवेशनले नै अटो ल्यान्डको व्यवस्थापन गर्नुपर्छ र सबै नगरपालिकाहरूले राज्यले त्यो व्यवस्थापन हाम्रो ठाउँको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ र त्यो अनुसारको हामीले कार्यक्रमहरू पनि मागपत्रहरू पनि धेरै ठाउँमा पेस गरेका छौँ र योभन्दा अगाडि पनि धेरै ठाउँमा अटो ल्यान्डको व्यवस्थाहरू भएका छन्, ठाउँको व्यवस्थापन भएको छ, जस्तै बुटवल भयो, तपाईँको भैरवा भयो, लगायतका ठाउँहरूमा भएका छन् र फेरि पनि हामी त्यो अभियानमा लागिरहेका छौँ।
के देख्नुहुन्छ त अहिले मेन श्रमिकहरूका समस्या तपाईँले?
श्रमिकहरूका समस्या अहिले विशेषतः अहिले सामाजिक रूपमा समस्या छन्। आफ्नो काम गर्ने स्थलको ठाउँको समस्याहरू छ, ज्यालाका समस्याहरू छन्, स्वरोजगार यहाँभित्र स्वरोजगारहरू पनि छन् आफैमा र रोजगारीहरू पनि दुई खालका दुईटा तहका यहाँ श्रमिकहरू हामीसँग हुनुहुन्छ। जस्तै तलब लिएर काम गर्ने र स्वयं स्वरोजगार पनि भएको कारणले दुवै क्षेत्रका समस्या भनेका मूल्य निर्धारणका कुराहरू प्रतिस्पर्धात्मक समस्या छ एउटा। अर्को उचित पारिश्रमिक नपाएको अवस्थाहरू कतिपय ठाउँमा छ र तेस्रो भनेको यो राज्यले पनि अहिले जुन सिप विकासका कुराहरू दिइरहेको छैन र यी टेक्निकली समस्याहरू पनि छन्। यो चाहिँ हामीले अटो मेकानिक्स ट्रेड युनियनले नै टेक्निकली कुराहरू सिप विकासका कुराहरूलाई पनि अगाडि सारेका छौँ ताकि उनीहरूको व्यवसायलाई व्यवस्थित हुन सकोस्।
यो सिप विकासकै कुरालाई जोडौँ, एउटा अहिलेसम्म अब राज्यले पनि त्यति अटो मेकानिक्सको पनि धेरै कम छ सिप विकासको दिएको। जब सिक्दै सिक्दै गएर चाहिँ उनीहरूले अहिले मानौँ अब एउटा गाडी बनाउने मान्छे भए पनि तलबाटै सिकेर मात्रै अहिले मिस्त्री बनिरहेको मेन। त्यसले चाहिँ भावी दिनहरूमा चाहिँ यसरी नै जाँदा सम्भव हुन्छ कि यसमा अब सिप विकासलाई प्राथमिकता दिनुपर्छ सरकारले?
होइन, त्यो हिजोको दिनहरूमा चाहिँ तलबाट सिकेर आउँदाखेरि अनुभवको हिसाबमा काम भएका थिए। अहिले चाहिँ टेक्नोलोजी कुराहरू विशेष गरेर अहिले कतिपय सफ्टवेयरबाट चल्ने कुराहरू, टेक्नोलोजीबाट चल्ने कुराहरू अनि भएका कुराहरूले अहिले चाहिँ स्वयं सिप विकासका कुराहरू आवश्यकता छ र हामीले र अहिले जति टुल्सहरू हिजो घन ठोकेर मर्मत हुन्थ्यो, अहिले सफ्टवेयर हेरेर त्यसको चाहिँ सेन्सरसिपको हिसाबमा कामहरू हुने भएको कारणले त्यो प्रक्रियामा त्यो पनि सिप दिने प्रक्रियामा हामी छौँ। र अहिलेसम्म हामीले अटो मेकानिक्स ट्रेड युनियनले विभिन्न उत्पादन गर्ने, गाडी उत्पादन गर्ने र मोटरसाइकल उत्पादन गर्ने कम्पनीहरूसँग कोअर्डिनेसन गरेर हामीले ट्रेनिङहरू त्यही आधारमा ट्रेनिङहरू दिँदैछौँ र भोलि पनि हाम्रो अभियान हो ताकि उहाँहरूलाई त्यो व्यवसाय व्यवस्थित रूपमा सञ्चालन गर्न सकियोस्।
अन्तमा अर्को मजदुरहरूका चाहिँ उनीहरूको काम अनुसारको ज्याला चाहिँ दिने, ज्याला चाहिँ निर्धारण भइरहेको हुन्छ, सरकारले पनि ज्याला निर्धारण गरेको छ। निजी क्षेत्रमा काम गर्नुपर्छ मजदुरहरूले, उनले चाहिँ त्यो सरकारले तोकेको ज्याला चाहिँ कहिल्यै पाइराखेको अवस्था छैन। यसले चाहिँ अब सरकारले यसमा कस्तो कदम चलाउनु अनिवार्य छ र तपाईँहरूले के छ तपाईँहरूको यसमा अभियान?
यसमा मूल कुरा त के हो भने यो असङ्गठित क्षेत्र हो। सङ्गठित क्षेत्र भनेको विभिन्न प्रतिष्ठान अन्तर्गतभित्र काम गर्नेहरूको लागि चाहिँ सरकारले तोकेको ज्याला पाउने एउटा आधार बन्यो। तर असङ्गठित क्षेत्र भनेको के हो भने आफै चाहिँ सानो ठाउँमा एकजना दुईजनाले व्यवसाय या त रोजगार गर्नु भनेको यो चाहिँ असङ्गठित क्षेत्र हो। असङ्गठित क्षेत्र भएको कारणले सरकारले जुन तोकेको अहिले 13,600 छ, यो सबै ठाउँमा लागू भएको अवस्था छैन, यो सङ्गठित क्षेत्रहरूमा मात्रै भएको छ। तर हाम्रो कुरा के हो भने यो आफै स्वरोजगार पनि भएको कारणले उसको स्वरोजगारी व्यवसायलाई व्यवस्थित हुनको लागि गर्नको लागि सिप विकास सरकारले दिनु पर्यो, ट्रेनिङहरू दिनु पर्यो, आफै स्वरोजगार बन्न सक्छन्, विदेश जाने वातावरणबाट रोकिन सक्छ। अर्को कुरो के हो भने जो तपाईँको रोजगारी भएको छ उसलाई पनि त्यो विकासले, त्यो सिप विकासले चाहिँ उसले त्यो तलब पाउन सक्ने क्षमता ऊ आफैमा बनाउने एउटा माध्यम वातावरण बन्न सक्छ। अब सपोज के हो त भन्दाखेरि अहिलेको टेक्नोलोजी अनुसार हिजोको सिकाइले अहिले काम गर्न सक्दैन। कतिपय ठाउँमा त्यो कारणले पनि उसले जति मूल्य पाउनुपर्ने हो नपाइरहेको अवस्थाहरू भएको कारणले हामी आफैले त सङ्गठनले त गरिराखेकै नै छौँ युनियनले, तर यसमा सरकारले पनि हामीलाई सहयोग गर्नुपर्छ ताकि त्यो हिसाबमा चाहिँ सबै मजदुरको सबै अधिकारहरू त्यहाँ सुरक्षित भएर आउँछ।
अन्त सरकारले अब माग, सरकारसित माग के हो खास अटो मेकानिक्सको अहिले तत्काललाई समस्या?
अटो मेकानिक्स ट्रेड युनियनको अहिले तत्कालको माग भनेको अब विभिन्न निकायका सरकारहरूसँग छ, जस्तै स्थानीय नगरपालिकासँगको मागहरू छ, प्रदेश सरकारसँगको मागहरू छ, केन्द्र सरकारले नै नीति बनाउने कुरा भएको कारणले तिनै तहमा जोडिएका मागहरू भनेको अघि भने जस्तै अटो लेनको व्यवस्थापन गर्नु पर्यो। 2 नम्बरमा हामीलाई सिप विकासको व्यवस्थापन गर्नु पर्यो। सिटिभिटी अन्तर्गत हुन्छ या सरकारले कुनै माध्यम बनाएर हुन्छ, हामीलाई त्यो क्षमता दिनु पर्यो। त्यसले गर्दाखेरि अझ हाम्रो कुरा त के हो भने हामीलाई सिप दिनुहोस्, हामी गाडी उत्पादन यहीँ गर्छौँ, बाहिरबाट खरिद गरेर ल्याउनु पर्दैन, हामी मर्मत मात्रै होइन उत्पादन गर्न सक्ने क्षमता हामी राख्छौँ, तर त्यो क्षमता हामीलाई दिनु पर्यो, सरकारले त्यो वातावरण बनाउनु पर्यो सिप विकासको लागि।
तेस्रो कुरो हाम्रो सामाजिक सुरक्षाका कुराहरूलाई व्यवस्थापन गर्नुपर्यो। चौथो कुरा हाम्रो शिक्षा प्रणालीलाई विशेष गरेर हाम्रा श्रमिकका छोराछोरीहरूलाई चाहिँ पढ्ने शिक्षाको वातावरण सिर्जना गर्नुपर्यो। चौथो पाँचौँ कुरा भनेको हाम्रो भोलि त्यसको चाहिँ भविष्यमा हामी वृद्ध भइसकेपछि पेन्सनको व्यवस्था हुने गरेको राज्यले बरु हामीलाई त्यो जुन आयबाट केही रकम अहिले सरकारले लिए जस्तो यो असङ्गठित क्षेत्रमा पनि हामीबाट केही पैसा बरु काट्यो उसले थपेर हामीलाई भोलि पेन्सनको व्यवस्था गर्नुपर्छ भन्ने यी लगायतका हाम्रा कुराहरू छन्, सरकारसँग माग छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम माधव प्रसाद पाण्डे, म नाटो केन्द्रीय सल्लाहकार प्रमुख। यहाँहरूलाई सबैलाई नमस्कार।
हुन्छ, के छ अहिले अब अटो मेकानिक्सको अब तपाईँ एउटा सल्लाहकार भएको नाताले के छ अब अटो मेकानिक्सहरूलाई पहिला तपाईँको सल्लाहबाटै सुरु गरौँ।
मलाई के लाग्छ भने अहिले नेपालमा लाखौँ अटोमोबाइल क्षेत्रले एउटा सरकारलाई नै टेवा दिएको छ, यो राज्यलाई नै टेवा दिएको छ। राजस्व तिर्ने मध्येको यो क्षेत्र अग्रपङ्क्तिमा पनि छ, यो सम्पूर्णलाई थाहा पनि छ। तर हेर्ने दृष्टिकोण चाहिँ राज्यको पनि राम्रो छैन, समाजको पनि राम्रो छैन। हामीलाई के भन्छौँ भने हामी एउटा डक्टर हौँ, एउटा निर्जीव सवारी साधनलाई हामीले त्यसलाई जीव बनाएर चल्ने बनाउन सक्छौँ। थन्किरहेको, वर्षौँ थन्किरहेका सवारी साधनलाई बनाएर हामी गुड्ने बनाउन सक्छौँ। त्यस कारणले हामी डक्टर हौँ। तर हामीलाई हेर्ने दृष्टिकोण एउटा मिस्त्री, एउटा कालो काम गर्ने भनेर हेर्ने चलन छ। यो नै हामी परिवर्तन गर्न चाहन्छौँ। केही हदसम्म हामीले 2049 सालमा हामीले जब त्यो कुरा देख्यौँ यो समाजमा र हामीले युनियन बनायौँ। जहाँसम्म म एउटा 49 सालदेखि युनियन बनाउँदादेखि सचिव भएर काम गरेदेखिको यो मैले देख्दा अहिले यहाँसम्म आइपुग्दा केही हदसम्म समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ भन्छु म। तर त्यो परिवर्तन हामीलाई चित्त बुझ्दो छैन। जसरी हामी डक्टरकोमा जाँदाखेरि हामी यो एकदमै भेदभावपूर्ण छ। म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, डक्टरकोमा गइसकेपछि झुकेर, धनुष टङ्कार झुकेर हामीले नमस्कार डाक्टर साहब भनेर हामी हाम्रो स्वास्थ्यको बारेमा बताउँछौँ भने एउटा वर्कसपमा कुनै सवारी साधन बिग्रेपछि जाँदा एकदमै अब असभ्य व्यवहार, अनुचित व्यवहारसहित प्रस्तुत हुने कुरालाई हामीले परिवर्तन गर्न अगाडि बढिरहेका छौँ। हामी केही हदसम्म सफल पनि हुँदैछौँ, तर यति पर्याप्त छैन। हामी राज्यबाट पनि त्यो अपेक्षा गर्छौँ। यहाँहरूको मिडियाहरूले पनि त्यसलाई सहयोग गरिराख्नु भएको छ। सुरुदेखि हामी मिडियालाई पनि धन्यवाद दिन चाहन्छौँ। तर पनि अहिले यो समाजमा देखिने विभिन्न समस्यामध्ये यो एउटा प्रमुख समस्या हो भन्ने हाम्रो बुझाइ छ। त्यसपछिको समस्या भनेको प्रविधिको विकास हो। अहिले प्रविधिको विकास यस्तो द्रुत गतिमा भइरहेको छ, त्यसलाई चिर्ने गरी ठुला ठुला कम्पनीहरू जसले सवारी साधन ल्याउनुहुन्छ उहाँहरूबाट त्यो प्रविधिको विकास सँगसँगैको प्रविधि पनि सिकाउने कुरा आइरहेको छैन। जसरी कम्पनीभित्र उहाँहरूले बनाउने कुरा भनेको 5% सवारी साधन पनि उहाँहरूले बनाउन सक्नुहुन्न, सबै सवारी साधन बाहिर बन्छ। तर त्यहाँ चाहिँ उहाँहरूले सिप चाहिँ सिकाइराख्नु भएको छैन। नेपालमा सवारी साधन भित्र्याउनुहुन्छ तर सिप भित्र्याउनुहुन्न, नेपालमा सवारी साधन भित्र्याउनुहुन्छ तर त्यसलाई बनाउने औजारहरू भित्र्याउनुहुन्न। यो नै सबभन्दा समस्या छ। यसलाई चिर्नको लागि हामी युनियनको तर्फबाट पनि व्यापक पहल गरिरहेका छौँ। विभिन्न चरणमा हामीले विगतमा पनि यसलाई सल्लाहको रूपमा, सुझावको रूपमा र आन्दोलनको रूपमा पनि अगाडि बढायौँ र आगामी दिनमा पनि हामी यसलाई अगाडि बढाउने वाला छौँ। यो एउटा समस्या छ। अर्को कुरा म बताइदिउँ, ठाउँको समस्या। तपाईँ देख्नुहुन्छ यहीँ धनगढीमा पनि सबै बाटाहरू भत्काएर, घरहरू भत्काएर त्यहाँ काम गर्ने मेकानिक्सहरूलाई बिचल्लीमा पारेर हामीले वर्षौँदेखि 15-20 वर्षदेखि हामीले धनगढीमा पनि माग गऱ्यौँ, देशभरि माग गऱ्यौँ, अटो लेन चाहियो हामीलाई। यो नगरपालिकाको आवश्यकता हो, यो सहरको आवश्यकता हो। यो सहरलाई सफा गर्न पनि, स्वच्छ राख्नलाई पनि अटो लेनको व्यवस्था गरिदिनुहोस् भनेर हामीले पटक पटक आन्दोलन गऱ्यौँ। त्यो सुनवाई भएको छैन। यो हाम्रो मात्रै आवश्यकता होइन, यहाँको सरकारको र यहाँको राज्य सरकारको पनि आवश्यकता हो। यो कुरामा पनि हामी अगाडि बढिरहेका छौँ।
यो एउटा सानैदेखि अब शिक्षण अटो मेकानिक्स र अटो मेकानिक्स बन्ने बेला उनीहरूलाई आर्थिक अभाव सङ्कट पर्ने अवस्था हुन्छ। कोही अब सरकारले त्यसमा लगानी छैन, तलैबाट सिकेर जान्छन्, बिचमै त्यसपछि अन्तमा छोडेर भारततिरै पनि मजदुरीका लागि जानुपर्ने अवस्था छ। त्यो शिक्षकका मान्छेलाई पनि नेपालमै रोजगारी दिन नसक्नु सरकारको पनि कमजोरी छ। यसका लागि अब के गर्नु पर्ला त सरकारले?
मलाई के लाग्छ भने सबभन्दा पहिलो कुरो त एउटा मेकानिक्सले सिप सिकेको छ त्यो कुन तहको हो भन्ने कुरा मापदण्ड बनाउनुपर्छ र त्यसलाई चाहिँ द्रुत गतिमा लानुपर्छ। जस्तो सिटिभिटी भन्ने छ, त्यसको जुन अगाडि बढाउने प्रक्रिया छ सहज छैन। एकजना मेकानिक्समा पुग्नलाई त्यो मेकानिक्स त्यो सिटिभिटीको ठाउँमा पुग्नलाई साह्रै गाह्रो छ, महँगो छ, त्यसलाई सहज बनाउनुपर्छ। अर्को कुरा म तपाईँलाई बताइदिउँ, नेपालमा जति मेकानिक्सहरू हुनुहुन्छ 1% पनि सिटिभिटीको सिप प्रमाणपत्र छैन। म पनि लगभग 46 सालदेखि एउटा मेकानिक्स पेसामा आफै मेकानिक्स र एउटा म मिस्त्री भएर काम गरेको मान्छे, मैले पनि 10-15 वर्षपछि थाहा पाएर मैले लिएँ। एकदमै गाह्रो भयो सिप प्रमाणपत्रको तह स्केल टेस्ट भन्ने लिनको लागि गाह्रो छ। यसलाई चाहिँ सरकारले र अहिले त प्रदेश सरकारकोमा पनि त्यसको पहुँच पुगेको छ, प्रदेश सरकारले पनि अगाडि बढाउन सक्छ। त्यसलाई चाहिँ म के माग गर्दछु भने त्यो सरकारको लागि पनि फाइदा हो र रोजगारी पनि यहाँ पत्रकारहरूले भने जस्तै विदेश जाने कुरालाई पनि रोक्न सकिन्छ। त्यसलाई चाहिँ स्किल टेस्टको कुरालाई चाहिँ सहज बनाइदिनुपर्छ। र जुन स्वरोजगारको कुरा आइरहेछ, युवा स्वरोजगार भनेर व्यापक पैसाको हिनामिना भएका कुराहरू विभिन्न सरकारका पालामा आइरहेछन्, त्यो कुरालाई चाहिँ सरकारले कडाइका साथ साँच्चैको युवा स्वरोजगार भइरहेको छ कि छैन, युवाले त्यो पैसा पाएको छ कि छैन भन्ने कुरालाई पनि एकदम अनुगमन गरिदिने हो भने विदेश जाने कुरा, अरबको खाडीमा जाने कुरा, 10-15 हजार कमाउने कुरा रोकिन्छ र यो पेसामा लाग्नेहरूको भविष्य पनि छ। फेरि सरकारले त्यो गरिदियो भने यो पेसामा लाग्नेहरूलाई महिनाको 40-50 हजार कमाउन गाह्रो हुँदैन। तर सरकारको नीति निर्णय चाहिँ राम्रो भइदिनु पर्यो, त्यसमा हामी चाहिँ सहयोग गर्न तयार छौँ।
हुन्छ, महत्त्वपूर्ण कुराकानीको लागि
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद, नमस्कार।
म नेपाल अटो मेकानिक्स ट्रेड युनियन केन्द्रीय कमिटी सदस्य तथा यस सुदूरपश्चिम प्रदेश कमिटीको संयोजक चन्द्र प्रकाश गैरे।
शुभनाम। सर, अब सुदूरपश्चिममा पनि अहिले संयोजक हुनुहुन्छ, अब नयाँ गठन हुन्छ, कसरी योलाई अब स्थानीय तहसम्म कसरी यो नयाँ कमिटी गठन प्रक्रिया लग्नुहुन्छ?
हामीले यस नेपाल अटो मेकानिक्सको चाहिँ नि 2054 सालमा श्रावण 4 गते स्थापना भइसकेपछि 2054 साल माघको 8 गते आयल निगमको चाहिँ छेउमा ढुङ्गामा चाहिँ हाम्रा केही अग्रजहरूले 24जना मेकानिक दाजुहरू चाहिँ बसेर चाहिँ सुदूरपश्चिममा चाहिँ नेपाल अटो मेकानिक्स ट्रेड युनियन जिल्ला कमिटी कैलाली भनेर चाहिँ स्थापना गर्नुभयो। र स्थापना भइसकेपछि हामी जिल्लाका चाहिँ 8वटा अधिवेशन हामी सम्पन्न गरिसक्यौँ। गरिसकिसकेपछि देश सङ्घीयतामा गयो। देश सङ्घीयतामा गएपछि हाम्रो सङ्गठनले पनि देशको सङ्घीयताकै अवधारणा अनुसार चाहिँ नि युनियनलाई पनि त्यही अवधारणामा लानुपर्छ भनेर चाहिँ सङ्घीयताको रूपमा ढाँचामा ढाल्यो। हाम्रो यस 2074 साल पुस महिनामा हाम्रो बुटोलमा चाहिँ नि अधिवेशन भयो। त्यो अधिवेशनले हामी चाहिँ नि सङ्घीयतामा जाने हामीले चाहिँ नि अधिवेशनबाट पारित गऱ्यौँ। सोही अनुसार चाहिँ नि केन्द्रीय कमिटीको चाहिँ नि पहिलो बैठकले नै मलाई चाहिँ यस प्रदेशको संयोजक र यहाँको चाहिँ नि स्थानीय कमिटीहरू गठन गर्नु भनेर चाहिँ मलाई निर्देशन दियो। सोही अनुरूप हामीले चाहिँ नि यस 7 नम्बर प्रदेशमा चाहिँ 10वटा स्थानीय तहका कमिटी हामी बनाइसकेका छौँ र पहाडी जिल्लाहरूमा पनि हामी चाहिँ नि केही संयोजन गर्न साथीहरूलाई चाहिँ नि जिम्मेवारी पनि दिइसकेका छौँ।
र अब त मजदुर तलैबाट काम गरेर आएको मान्छे, मजदुरहरूले सुरुवाती चरणमा भोग्नुपर्ने समस्या र हाल भोगेको समस्या कतिको समस्या भोग्नु?
अब मैले चाहिँ यस सुदूरपश्चिमको चाहिँ विशेष गरेर सुदूरपश्चिमको चाहिँ समस्याहरू हेर्दाखेरिमा हामी अटो मेकानिक्स भएको हुनाले हामी वास्तवमा दुई किसिमका चाहिँ हामी यहाँ मजदुरहरू छौँ। एउटा स्वरोजगार क्षेत्रमा काम गर्ने मजदुरहरू जो आफै काम गर्नुहुन्छ र चाहिँ ज्याला लिनुहुन्छ। दोस्रो खालका मजदुरहरू को छ भने जसले श्रम गरेर मालिकसँग पैसा लिनुहुन्छ। त्यस्ता दुई किसिमका चाहिँ मजदुरहरू छन्। तिनीहरूको चाहिँ आफ्ना आफ्ना प्रकृतिका समस्याहरू छन्। अब जस्तो स्वरोजगारको रूपमा हेर्ने हो भने स्वरोजगार मजदुरहरूको समस्याहरू हेर्नुहुन्छ भने अब सम्मानित काम नहुने, काम गर्यो यसो फोहोर देख्यो भने चाहिँ नि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति होच्याएर भन्ने किसिमको छ। हाम्रो चाहिँ जुन श्रमको चाहिँ सम्मान नभएको छ भने अब जुन ज्यालादारी चाहिँ मजदुरहरू छन् उहाँहरूले न्यूनतम ज्यालाहरू नपाउने अनि ओभर टाइमको चाहिँ व्यवस्था सुविधाहरू नपाउने, र अन्य उपचारका सुविधाहरू नपाउने यावत समस्याहरू देखिएका छन्।
के छ अब के पहल गरिराख्नु भएको छ तपाईँले उहाँहरूको समस्यालाई समाधान गर्न?
यसको लागि हामीले के गरिरहेका छौँ भने तपाईँलाई उदाहरणको रूपमा भन्छु, जोशीपुरमा हाम्रो एकजना चाहिँ रामप्रसाद चौधरी भन्ने भाइले चाहिँ नि कम्प्रेसर पड्किएर दुर्घटना भयो। दुर्घटना भइसकेपछि हामीले त्यो दुर्घटनाको खबर थाहा पायौँ। तुरुन्तै हामी मोबिलाइज गरेर हाम्रो साथीहरू चाहिँ सङ्गठन विभिन्न स्थानीय तहमा सङ्गठन भएको हुनाले यसो यसरी साथी दुर्घटना भयो, यसलाई हामीले चाहिँ कसरी के गर्ने भने चाहिँ सबै साथीहरूले आफ्नो क्षेत्रबाट आफूले सहयोग गरेर त्यतिखेर हामीले चाहिँ 57,000 रुपियाँ हामीले चाहिँ त्यो साथीलाई सहयोग गर्न सफल भयौँ। यस्तै घटनाहरू विभिन्न साथीहरूले चाहिँ पैसा नउठेको अवस्थामा पनि हामीलाई चाहिँ काम गरे बापत पैसा उठेन सर भनेर चाहिँ युनियनमा निवेदन दिनुहुन्छ, हामी त्यहाँ गएर चाहिँ असुल गर्छौँ। जस्तो किसान ट्रेडिङले पनि हाम्रो चाहिँ एकजना मेकानिक साथीले चाहिँ नि काम गरेर चाहिँ नि गरिदियो, तर चाहिँ त्यो काम गरेर जाँदा काम राम्रो भएन भनेर चाहिँ सुशील चौधरी भन्ने भाइलाई चाहिँ नि त्यहाँ कामबाट पनि निकालियो र त्यसले चाहिँ नि पारिश्रमिक पनि पाएको थिएन। र हामी चाहिँ किसान ट्रेडिङको चाहिँ नि छोरासँग हामी चाहिँ बसेर चाहिँ कुरा गऱ्यौँ र उहाँले चाहिँ तुरुन्तै चाहिँ युनियन गइसकेपछि उहाँको चाहिँ पैसा पनि दिनुभयो, चेक दिनुभयो। र यस्तै विभिन्न यो त उदाहरणका चाहिँ नि दिएको यस्तै उदाहरणहरू धेरै नै छन्। हामी त्यसरी चाहिँ साथीहरूलाई चाहिँ हामी सहयोग गरिरहेका छौँ।
अटो मेकानिक्स ट्रेड युनियन खुलिसकेपछि अब गाउँ स्तरमै भनौँ स्थानीय तहमै चाहिँ यसका सङ्गठन गठन भइसकेपछि जसो अब मजदुरलाई नजिकबाट निहाल्न सकिने अवस्था हुन्छ सङ्गठनको मान्छेले पनि, अब उनीहरूले चाहिँ समस्या भोग्दैनन् भनेर बुझ्न सकिन्छ।
एकदमै सर, एकदमै। हाम्रो किनभने वडादेखि लिएर नगरदेखि लिएर गाउँदेखि लिएर सबै ठाउँमा कमिटीहरू छन्। त्यहाँ कुनै पनि सानोभन्दा सानो एउटा मजदुरलाई समस्या पर्ने बित्तिकै त्यहाँ हाम्रो चाहिँ युनियनको अफिस हुन्छ। त्यहाँ गएर युनियनमा अफिसमा निवेदन दिने बित्तिकै उहाँहरू साथीहरूले हामीसँग एकदम नेटवर्किङ छ। उहाँहरूले हामीलाई चाहिँ नगरमा आउने बित्तिकै चाहिँ प्रदेशमा, प्रदेशमा आउने बित्तिकै केन्द्रमा, केन्द्रमा आउने बित्तिकै पनि हामी जिफोनमा गएर नेटवर्किङ गरेर त्यो चाहिँ समस्या पहल गर्ने एकदम लागिहाल्छौँ सर।
हुन्छ, कुराकानीका लागि धन्यवाद।
धन्यवाद सर यहाँहरूलाई।
मेरो गोपाल बहादुर केसी, म यहाँ धनगढी चटकपुरमा बस्छु। म यस नाटो 7 नम्बर प्रदेश कमिटी संयोजक कमिटीको सचिव।
के छ सर, अब कसरी गठन गर्दै हुनुहुन्छ नयाँ समिति?
यो देश अब सङ्घीयतामा गएसँगै प्रदेश कमिटी, जिल्ला कमिटी नरहने, प्रदेश कमिटी बन्ने, गाउँपालिका कमिटी, नगरपालिका कमिटी, त्यसै गरी उपमहानगरपालिका र नगरपालिका कमिटी बनाउने भन्ने जुन हाम्रो नाटो केन्द्रीय कमिटीको बैठकबाट यो पारित भएपछि हामीले चाहिँ अब सर्वप्रथम 7 नम्बर प्रदेशमा योभन्दा अगाडि हामीले असोज 12 गते यो 7 नम्बर प्रदेशको कमिटी बनाउन गइरहेका थियौँ। तर त्यसमा केही कमी कमजोरी भयो र केन्द्रीय कमिटीको पनि कार्यालयमा हाम्रो प्रदेश कमिटी लगायत केन्द्रीय कमिटीहरूका साथीहरूको बैठक र प्रशिक्षण कार्यक्रम भएको कारण त्यतिखेर हुन सकेन। र अहिले हामीले यस कमिटीमा प्रदेश कमिटीमा चाहिँ गाउँपालिका कमिटीबाट 3 जना, नगरपालिका कमिटीबाट 4 जना, उपमहानगरपालिका कमिटीबाट 5 जना र प्रदेश कमिटीले 10 जनासम्म प्रतिनिधि चुन्न पाउने भन्ने एउटा सुरक्षित हामीले गरेका छौँ प्रतिनिधिलाई छान्ने। र यी प्रतिनिधिहरूबाट नै हामीले एउटा प्रदेश कमिटी बनाउन अब गइरहेका छौँ। आज यस 2075 मङ्सिर 1 गते शनिबारका दिन होटल फ्लोरा हस्पिटालिटीमा चाहिँ भव्यताका साथ केन्द्रीय कमिटीका अतिथिहरूसहित बोलाएर गर्न गइरहेका छौँ। तयारी छ, त्यो मिडियाकर्मी हजुर सबैले देख्नुभएकै छ।
अब स्थानीय तहदेखि मेन बढी समस्या भनेको त्यो ठाउँमा सरकारको पनि पहुँच भएन, तपाईँहरूको अहिले सङ्गठनको पनि पहुँच नभएको ठाउँमा त मजदुरहरूले साह्रै समस्या भोगिरहेका छन्। यो समस्याहरूलाई अब सरकारसम्म पुर्याउने र समाधान गर्नेतर्फ कसरी लैजानुहुन्छ त?
हामीले मेन कुरा चाहिँ हाम्रो यही हो, मजदुरहरूलाई चाहिँ पहिला प्रथम समाज र देश राज्यले हेर्ने दृष्टिकोणै हामीले सबभन्दा पहिले हामीले यिनीहरूमा सकारात्मक हामीले सोच ल्याउन गइरहेका छौँ। जस्तै गरी हाम्रो स्थापना दिवस साउन 4 गते हो। हामीले सबभन्दा पहिले चाहिँ प्रत्येक स्थापना दिवसमा हामीले समाजको हेर्ने दृष्टिकोण बदल्नका निम्ति पनि अटो मेकानिकले आफ्नै मजदुरहरूलेबाट 100, 200, 400, 500 सहयोग उठाएर प्रत्येक वर्ष 65, 70, 67 जना यस्ता हिसाबले हाम्रा मजदुर साथीहरूले पनि यो रक्तदान गर्ने गरेका छन्। त्यसै गरी अब जुन समस्या छ, सबभन्दा ठुलो समस्या भनेको ज्याला दर नहुनु र हामीले जुन मजदुरले जुन काम गरिरहेका छन् त्यसको परिचय पत्र नहुनु। अब हामीले यो स्थानीय सरकारसँग यो हामीले चाहिँ आफ्नो परिचय पत्र, हामीलाई चाहिँ यो मजदुर फलानु काम गर्ने मजदुर हो भनेर एउटा परिचय पत्रको लागि चाहिँ हामीले सबभन्दा पहिला यो यसबारेमा पहल गर्दैछौँ। र हामीले जुन सरकारले चाहिँ गाडीहरू भित्र्याउने नयाँ नयाँ टेक्निकहरू भित्राउने, ठुला ठुला सोरुमहरू खोल्ने, तर चाहिँ यिनीहरूको मेकानिकहरूको चाहिँ सिप तालिमको लागि कुनै पनि प्रोग्रामहरू नल्याउने। सिर्फ ल्याउने भनेको एउटा मात्र छ, सिटिबिटीबाट हामीले मोटरसाइकलको जुन मात्र यो घरेलु तथा साना यिनीहरूले घरेलुले सिप विकास तालिम केन्द्रले गराउने गरेको छ, यति मात्र छ। ब्युटिसियनको छ र यो नाई सैलुनहरूको मात्र गर्ने गरेको छ। यसकारण हामीहरूले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार सबसँग हामीले यो अटोल्यान्डको सुरक्षित व्यवस्था हुनु पर्यो सबभन्दा पहिले। त्यसपछि गएर चाहिँ यो हामीहरूलाई पनि हामीहरू कुन तहको, हामी कुन क्याटेगोरीमा चाहिँ पढ्न सक्छौँ, हाम्रो स्किल मापन गरेर हामीलाई चाहिँ एउटा सर्टिफिकेट दिनु पर्यो र हामीलाई चाहिँ यो अटोल्यान्डको चाहिँ एकदमै व्यवस्था गर्नु पर्यो। किनभने अघि हाम्रो माधव सरले भन्नुभयो, हामीहरू एउटा डक्टर हौँ, डक्टर चाहिँ पढे लेखेर करोडौँ खर्च गरेर डक्टर भएको हुन्छ, तर हामी चाहिँ यही कालो मोबिल ग्रिस कालोमा धुलो मैलोमा खेलेर हामीले एउटा आफूलाई सिप सिकिसकेका हुन्छौँ। तर यो सिप चाहिँ निरन्तर सरकारसँग हामीले लडेर हामीले आफ्नो पाउनुपर्ने पारिश्रमिक र हामीले गर्नुपर्ने जुन रोजगार हो त्यो पाउन हामी सकिरहेका छैनौँ। यसतर्फ पनि हामीले चाहिँ अब यो प्रदेश कमिटी बन्यो भने 9वटै जिल्लालाई समेटेर हामीले चाहिँ एउटा सम्पूर्ण अटो मेकानिक्स क्षेत्रमा जुन छरिएर रहेका बसेका छन् अटो मेकानिक्स मजदुरहरू, उनीहरू सम्पूर्णलाई समेट्ने र उहाँहरूलाई आफ्नो जुन सिपको क्षमता हो, जुन सिपको क्षमता छ, त्यो क्षमताको चाहिँ तपाईँको क्षमताको यो हो भन्ने कुरा परिचय दिन हामी यसतर्फ पनि हामीले आफ्नो अटो मेकानिक्स क्षेत्रबाट तालिमहरू गर्ने, प्रशिक्षणहरू गराउने यसतिर पनि हामी लागिराखेका छौँ।
हुन्छ, कुराकानीका